नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्ते जस्ते जस्याविराविर्भव वज्रनख वज्रद्रष्ट कर्माशयान रन्धय रन्धय तमोग्रसग्रसः। ओम स्वाहा। अभयमभयमात्मनि भूयिष्ठा ओम छो। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय यहाँको ग्रह स्थितिहरू राम्रो देखिएको छ। दैनिक कारोबारहरू सजिलै पार लाग्नेछन्। लक्ष्मी माताको कृपाले आजको दिन यहाँको लागि राम्रै राम्रा अवसरहरू आउने देखिरहेको छ। भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। तपाईँको शुभ रङ रहेको छ गुलाबी, शुभ देवता लक्ष्मी। वृष राशि, समयले यहाँको लागि आज राम्रै साथ दिइरहेको छ। दैनिक कारोबारहरू सजिलै पार लाग्नेछन्। आजको दिनमा माता पिताको आशीर्वाद बर्सेला। धार्मिक सामाजिक कार्यमा आज व्यस्त हुने दिन देखिएको छ। आजको दिनमा यहाँले सोचे आँटेका कामहरू पुरा हुनेछन्। आजको दिन यहाँको लागि शुभ रहेको छ। तपाईँको शुभ रङ रहेको छ सेतो भने शुभ देवता शिवजी। मिथुन राशि, ग्रह स्थिति यहाँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेको छ। आजको दिन कतै कतै राम्रो काम होला, कतै कतै झिना मसिना काममा अल्मलिएर समय खेर जाला। सतर्क भएर काम गर्नुहोस्। तपाईँको दिन राम्रै रहनेछ। तपाईँको शुभ रङ रहन गएको छ आजको लागि खैरो भने शुभ देवता नारायण। कर्कट राशि, समय यहाँको लागि आज ग्रह स्थितिहरू त्यति राम्रो देखिएको छैन। सावधानी अपनाउनु होला। आज झन्झटिलो समय छ, खर्चिलो समय छ। आजको स्वास्थ्यको बाधा हुन सक्छ, मालसामान हराउन सक्छन्। आज हरेक क्षेत्रमा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। शुभ देवता भगवान शिवजी, शुभ रङ सेतो। सिंह राशि, आजको दिन यहाँलाई समयले साथ दिइरहेको छ। चिताएका आँटेका कामहरू पुरा हुनेछन्। भाग्योदयपूर्ण दिन रहेको छ। शैक्षिक क्षेत्रमा होस् अथवा तपाईँको व्यावसायिक दृष्टिकोणले पनि आजको दिन राम्रो रहेको छ। समग्र दिन यहाँको लागि अनुकूल हुने समय रहेको छ। तपाईँको शुभ रङ रहन गएको छ आज बैगनी भने शुभ देवता सूर्य। कन्या राशि, समय अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आज सुख शान्ति समृद्धि छाउने दिन रहेको छ। विद्या बुद्धि यश कीर्ति बढेर आउला। समग्र दिन यहाँको लागि फलदायी रहने देखिएको छ। शुभ रङ यहाँको लागि आज हरियो, शुभ देवता नारायण। तुला राशि, समय ग्रह गोचर यहाँको लागि अब अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। लग्नमा बसेको चन्द्र ग्रहले यहाँलाई खुसियाली नै खुसियाली लिएर आएको छ। गाडी वाहनको योग, पदोन्नतिको योग, दाम्पत्य जीवनमा खुसियालीको योग, प्रेमी प्रेमिकाको सुमधुर मिलनको योग आज राम्रै राम्रा योग जुरेका छन्। शुभ रङ तपाईँको सेतो रहेको छ। शुभ देवता शिवजी। वृश्चिक राशि, समय आजका ग्रह गोचरले यहाँलाई त्यति राम्रो साथ दिएको देखिँदैन। आज कसै कसैसँग वाद विवाद होला, छिमेकीसँग मनमुटाव हुन पनि सक्छ। जग्गा जमिनमा किचलोको योग देखिएको छ, सावधानी अपनाउनु होला। आज कसै कसैलाई चोटपटकको भय पनि हुन सक्छ। संयमित भएर काम गर्नुहोस्। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम सुम शुक्राय नमः। शुभ रङ सेतो, शुभ देवता दुर्गा। धनुराशि, समय ग्रह गोचर यहाँको लागि मङ्गलमय ग्रहहरू चलिरहेको छ। राम्रो दिन चलेको छ। आँटे ताकेका कामहरू पुरा हुँदै जानेछन्। दैनिक कारोबार फस्टाएर जाला। भाग्योदय पूर्ण दिन यहाँको हुनाले आँटे ताकेका काम पुरा हुँदै जानेछन्। यहाँको आजको दिन भने यस्तो र सुखद दिन रहने देखिएको छ। शुभ रङ तपाईँको लागि आज हरियो, शुभ देवता नारायण। मकर राशि, ग्रह स्थितिहरू राम्रै देखिएको छ। आजको दिनमा महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। आजको दिन भौतिक सुख सुविधाहरूमा आज राम्रो सफलता प्राप्ति होला। आज जग्गा जमिनबाट राम्रो लाभ होला अथवा आजको दिनमा फलाम सम्बन्धी कारोबारबाट विशेष लाभ हुनेछ। गाडी वाहनको शुभ योग यहाँलाई जुटेको छ। अन्य कामहरू पनि आज राम्रै देखिएको छ। तपाईँको शुभ रङ रहन गएको छ आजको लागि कालो भने शुभ देवता भगवान विष्णु। कुम्भ राशि, समयले ग्रह गोचरले र मध्यम फल देखाइरहेको छ। मेहनत गर्नुभयो भने राम्रो मिठो फल प्राप्त होला। तपाईँ मेहनतमा चुक्नुभयो भने आजको दिन सामान्य रहला। कतै कतै वाद विवाद हुन सक्ने, कतै कतै मन चञ्चल हुन सक्ने, विभिन्न रूपमा केही न केही अडचन बाधाहरू पर्न सक्ने सम्भावना भएको दिन हो। तर सावधानीपूर्वक काम गर्नुभयो भने अवश्य नै तपाईँलाई सफलता मिल्ने ग्रह गोचर चलेको छ। शुभ रङ यहाँको लागि रहेको छ कालो, शुभ देवता भैरव। मीन राशि। समय यहाँको लागि आज झन्झटिलो देखिरहेको छ। सावधानीपूर्वक गरेका काम मात्रै सफल हुने देखिरहेको छ। आज कसै कसैसँग वाद विवाद पनि पर्न सक्ने देखिएको छ। व्यावसायिक दृष्टिकोणले आज हानि नोक्सानीको योग देखिएको छ। सावधानी भएर काम गर्नुहोला। धैर्यता अपनाउनु यहाँको लागि उत्तम हुने ग्रह गोचरले देखाएको छ। शुभ रङ तपाईँको रहेको छ पहेँलो र शुभ देवता भगवान विष्णु। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि यो राशिफलको यो अध्यायका साथसाथमा यहाँको दिन मङ्गलमय रहोस्। विभिन्न ज्योतिष सम्बन्धी विधाहरूलाई ज्योतिष सम्बन्धी जानकारीका लागि म अन्य जानकारी लिएर आइरहेको छु। ज्योतिष सम्बन्धी विभिन्न टिप्सहरूमा यहाँलाई विशेष लिएर आएको छु जानकारी। यहाँहरूको जीवनमा विशेष गरेर राम्रो सफलता प्राप्ति गर्नको लागि विभिन्न नियमहरू रहेका छन्। यहाँहरूले सोच्नुहुन्छ मैले धर्म कर्म पुण्य गरिरहेको छु र पनि मलाई भने जस्तो किन हुँदैन, मैले दान धेरै गरेँ, पुण्य धेरै गरेँ, मैले व्रत पनि धेरै गरेँ, मैले आइतबार गरेँ, सोमबार गरेँ, मङ्गलबार गरेँ, शुक्रबार गरेँ, शनिबार गरेँ, तर पनि मलाई कहिले पनि भने जस्तो भएन, घरमा सुख शान्ति भएन, विभिन्न समस्या पर्यो। तपाईँको लागि यो विभिन्न यी समस्याहरू कहिले कहिले व्रत गर्दैमा तपाईँको व्रत पुरा भयो भन्नु छैन। व्रत गर्दा व्रतको नियमहरू पालन गर्नुपर्ने हुन्छ। व्रतमा तपाईँले नियम पालन गरेर गर्नुभयो भने त्यो व्रतको पूर्ण फल प्राप्ति हुन्छ। कुनै कुनै व्रत गर्दा तपाईँको कुनै त्रुटि भयो भने त्यो व्रत निष्फल भइसकेको हुन्छ। तपाईँ व्रत गर्नको लागि तपाईँ तत्पर हुनुभएको छ, फुल टिप्नको लागि तपाईँ बारीमा जानुभयो, तर फुल टिप्ने बेलामा तपाईँको मन फुलतिर छ, तपाईँको खुट्टा तल जमिनमा छ, खुट्टाले नजाने के के गरेको छ, तपाईँलाई कोही किराहरू फट्याङ्ग्राहरू केही मर्न पनि सक्छन्, त्यस्तो स्थितिमा पाप लाग्न पनि सक्छ। फुल टिप्दै हुनुहुन्छ, कसैप्रति तपाईँको कुभावना आयो जसले गर्दा तपाईँलाई पाप लाग्यो, मनमा पाप लाग्छ, मानसिक पाप लाग्यो र जसले गर्दा तपाईँले गरेको व्रतको फल पुरा पाउन सक्नु भएन। र जीवनमा व्रत लियो लियो तर लिँदाखेरि नियम पुर्याइएन भने अनि त्यो गर्यो गर्यो गरेको फल लाग्दैन। र विभिन्न यिनी पापहरूलाई पखाल्नको निमित्त शास्त्रले बताएको छ जप गर्नु। तपाईँले पूजा गर्नुभन्दा पूर्व जप गरेर पूजा गर्नुहोला, किनकि पूजा गर्नुभन्दा पूर्व जप गर्नुभयो भने तपाईँले गरिएका अन्जानमा गरिएका पाप नाश हुन्छन्। तपाईँले बिहान उठेर झाडु पोछा लगाउनु पर्यो नि, त्यो लगाउँदा घरमा सरसफाइ गर्दा पनि पाप लागेको हुन्छ। कहिले कहिले साना भुसुना किराहरू मरेका हुन्छन्, पाप लागेको हुन्छ। त्यसबाट बच्नको लागि हाम्रा ऋषि महर्षिहरूले जप गर्नुपर्दछ भनेर जप गर्ने परम्परा लगाउनु भएको छ। जप गर्नु भएन भने पाप लाग्न सक्छ, व्रत गरे पनि फल नलाग्न सक्छ र व्रतको नियमहरू रहेका छन्। आज त व्रतको परम पवित्र दिव्य दिन हरिशयनी एकादशीको पावन पर्व, यसमा विशेष गरेर भगवानको दिव्य मन्त्र जप गर्नुहोस्। र शास्त्रले बताएको छ, यहाँ बताइएको छ व्रत भनेको के हो त भन्दाखेरि उपसमीपे यो वासः जीवात्मा परमात्मा यो हो, अर्थात् तपाईँको भित्र जीवात्मा रहेको छन् र परमात्मासँग तपाईँले यो जीवात्मालाई मेल गराइदिनु भयो, अर्थात् तपाईँले यो व्रतको दिनमा भगवानसँग नजिक हुनुभयो, जप गर्ने, भजन गर्ने, कीर्तन गर्ने, राम्रो काम गरेर भगवानको नजिक जानुभयो भने यही नै व्रत हो, उपवास भनिन्छ संस्कृतमा। तर तपाईँ व्रत बस्नुभयो, भोके बस्नुभयो, तर मन चाहिँ तपाईँको संसारमा गयो, तपाईँको मन जहिलेसुकै अरूको टिका टिप्पणीमा कुरा काट्नमा गयो र व्रत भनेपछि तपाईँलाई खानामा मन लाग्यो, एकछिनमा चिया खायो, फेरि दुध खायो, फेरि फल खायो र फेरि एकछिनमा अनि फेरि कुन फल पाइन्छ, केरा खायो, स्याउ खायो, सुन्तला खायो, विभिन्न खानामा मन गयो भने पनि त्यो व्रतको सार हुँदैन। एवं रीतमा व्रत रहँदाखेरि नियम पालन गर्नुपर्दछ अनि बल्ल व्रतको फल प्राप्ति हुन्छ। प्रिय दर्शकवृन्द, आजको यो निर्धारित समय अन्तर्गत म यहाँ रहिरहेर यो कार्यक्रम अब जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा।
शुक्रबारको दिनमा तुलसी पत्र टिप्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि ज्योतिष सम्बन्धी जानकारी अन्य चिना लेख्नको लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन 9845082183 रहेको छ। हवस् त यहाँको दिन मङ्गलमय रहोस्। ॐ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।